11 वर्षमा बाले बिहे गरेर दिएका थिए, त्यो दिनदेखिबाट खुसीका दिन छैन मलाई। कति दुःख भयो नि त हामीलाई, कति दुःख भयो भयो, रुवाबासै भयो हाम्रो दुःख। मसिना बच्चा बालबच्चा एउटा आइमाई त्यत्तिकै रोडमा फ्याँकिदिँदा त अति दुःख लाग्छ क्या अहिले पनि मलाई। अहिले पनि बेसरी दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ। सानैमा आमा बित्नुभयो, सानैमा आमा बितेपछि बुवाले एक्लै सक्नु भएन।
भनेपछि माइतमा पनि बहुतै दुःख,
कति दुःख, टुरो टिङ्ग्रो भयो, अति दुःख पाइयो।
यता घरमा आएपछि झन् दुःख।
दुःख कति यो दुःखले त भरिएको छ क्या, जिन्दगी नै भरिएको छ,
जिन्दगी के रहेछ खासमा
दुःखै रहेछ। अब त्यस्तै लेखियो, दिदी पनि त्यस्तै दुःख हुँदा हुँदै बित्नुभयो। सुखका दिन उसलाई पनि आएनन्, मलाई पनि आएन। आफ्नो बुवाको घर नि सुख पाइयो।
पछि आउला जस्तो लाग्छ आमा कहिले?
अब त आउँदैन नि त, अब बुढी भयो, सकियो, अब सकियो। खुसीका दिन पनि आउँदैनन्, सुखका दिन पनि आउँदैनन्, अब सकियो, यति नै हो।
आउला आउला भन्दा उमेर धेरै ढल्किसक्यो।
अनि अब 66 वर्षको उमेर भयो, कहिले आउने त सुखका दिन?
मकै पोल्दा पोल्दै जिन्दगी।
मकै पोल्दा पोल्दै।
आमा नमस्कार, यति हेरेर बोल्नु होला है।
नमस्कार बाबु, नमस्कार।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ नन्दमाया कार्की।
नन्दमाया कार्की। यो माया भन्ने शब्द रहेछ क्या, सुरु यहीँबाट गरौँ।
हजुर, चुप लाग। होस्, हुँदैन, जसकैको नाम होस्, मेरै नाम हो नि। नारी भएको नाम मेरै हो नि त।
यो जवानीमा भनौँ न, उमेर हुँदा चाहिँ यो नन्दमाया भन्ने शब्द होइन, कसरी मान्छेहरूले चाहिँ यो माया भन्दा चाहिँ कस्तो हुन्थ्यो हिजोका दिनमा पहिले पहिले?
हजुर हजुर, होइन, पहिलो दिनमा जेठी छ भने जेठी, कान्छी छ भने कान्छी, माइली छ भने माइली हो, त्यसरी बोलाउनु, के नामै नगर्ने।
अनि हजुरको चाहिँ कसरी यो नन्दमाया भयो?
मेरो नाम अब पहिले बाहुनले नै राखिदिएको भनौँ न।
त्यति बेला पनि राम्रो नाम रहेछ।
राम्रो हो र।
अनि कति वर्षको हुनुभयो अहिले चाहिँ?
म 66 वर्षको भएँ बाबु।
66 वर्ष।
हजुर,
अनि कहिलेदेखि चाहिँ यसरी मकै पोल्न थाल्नुभयो?
मकै पोलेको मेरो 20 वर्ष भयो, 20 वर्ष भयो।
20 वर्ष? त्यति धेरै पहिलेदेखि नै किन थाल्नुभयो त मकै पोल्न चाहिँ खास?
अब अलिक गरिबीका उसले गर्दाखेरि गाउँबाट आइयो यहाँ, गरिबीको कारणले। अनि यहाँ आएपछि अनि भात त खानु पर्यो, अब के गरेर खाने त? अनि उपाय त्यही निकालेको, मकै पोलेरै खान्छु भनेर। अरू अरू काम पनि गरियो गर्न चाहिँ, तर अब अरू अरू काम छोडेर मकै पोलियो। अलिक 20 वर्षदेखि 20 वर्ष भयो टक्रक्कै मैले मकै पोलेको।
20 वर्षदेखि है? 20 वर्ष अगाडि त मकै कसरी बेच्नुहुन्थ्यो पहिले?
त्यति बेला 5 रुपियाँ गोटा, 5 रुपियाँ गोटा,
5 रुपियाँ। आज चाहिँ 30 रुपियाँ भएको छ अहिले चाहिँ।
30 रुपियाँ 35 रुपियाँ बेच्नुपर्छ। अहिले महँगो भयो नि त, बेसरी महँगो भयो।
अब त्यति बेलादेखि अब यो उमेरसम्म गर्दै हुनुहुन्छ, खासमा चाहिँ अब गरिबीको कुरा पनि गर्नुभयो।
हो, गरिबीकै कारणले हो।
अरू चाहिँ के के गर्नुहुन्थ्यो पहिले?
पहिला त म अब उता हुँदा त खेतीपाती अहिले छैन हाम्रो, बेचिदिइसके, काहीँ टेक्ने ठाउँ छैन।
खाँदा हुन्छ नर्मल इन्डिभिजुअल, यो के अरे इन्फर्मल हो प्लिज।
केही होइन, त्यही हो, के गर्नु अब। अब गाउँको जग्गा सग्गा छैन, जग्गा सग्गा नभएपछि यहाँ आउनु पर्यो। यहाँ आएर अब के काम गरेर खाने त भनेर अनि काम आफैले अप्नाइयो बाबु।
पहिले चाहिँ अरू कसैको देखेर चाहिँ
हजुर, अरूको पनि देखियो अनि गर्नुपर्ने रहेछ भनेर गरियो काम, भात खाइँदैछ।
भने जस्तो अब हजुरको श्रीमानको कुरा गरौँ होइन, जीवनसाथी, अब उहाँ हुँदाहुँदै पनि यो गरिरहनुहुन्थ्यो कि पहिले चाहिँ, अहिले साथमा के छ?
होइन, कुरो यसो भयो कि हाम्रो चाहिँ हामीहरूलाई, मेरो उतो कान्छो छोरो हो, हामीहरूलाई छोडेर अर्को बिहा गरेर जग्गा सग्गा बेचेर हिँड्या हो। अनि हिँडिसकेपछि मैले यी बच्चालाई के गरौँ त भन्ने अप्नाएर उहाँदेखिको एक्लै नै लिएर आएको यी बालबच्चाहरू, एक्लै इलामदेखि
कहाँदेखि एक्लै? ए, इलामदेखि एक्लै।
एक्लै।
कतिजना छोराछोरीलाई लिएर आउनु?
मेरा 3वटा छोराछोरी हुन्, 3वटा छोराछोरी हुन्।
3वटा छोरा।
जेठो छोरो पहिले नै निस्केको थियो, पछि मात्रै 9 वर्ष पछाडि भेटाएको जेठा छोरालाई। यो चाहिँ सानो थिए छोरी र यो छोरो चाहिँ, अनि यी दुईटालाई चाहिँ मैले बोकेरै आएको।
भनेपछि मकै पोल्दै उहाँलाई चाहिँ पाल्नु भयो काठमाडौँ आएपछि।
होइन, अर्थक ज्यामी काम गरेँ, कति कति के के काम अरू अरू काम गरेँ नि त, धेरै वर्ष ज्यामी काम गरेँ
ए, ज्यामी काम पनि गर्नुभयो?
गरेँ गरेँ 9-10 वर्ष त ज्यामी कामै गरेँ।
निकै दुःख भयो होला आमा, एक्लै तिनवटा छोराछोरीलाई इलामबाट।
त्यो त हो, अहिले कल्पना गर्न पनि अलिकति सकेको छैन, मैले कल्पनै गर्न सकेको छैन, काली लाग्छ अहिले म त्यति बेलाको सम्झिँदा। त्यति बेला म 25-26 वर्षको उमेर थियो त्यति बेला यी बच्चाहरू लिएर हिँड्दाखेरि। अनि त्यति बेला चाहिँ अलिक बल पनि थियो, बल तागत चाहिँ म थियो नि त। अनि ल, अनि यी बच्चा लिएर आएँ, मसिना बालखा बच्चा लिएर आएर यिनीहरूलाई अनेक यी सङ्घर्ष गर्दा गर्दै अहिले चाहिँ ठुल्ठुला भयो मेरा बच्चा। अब यसको पनि एउटा छोरी छ, अर्का जेठाका चाहिँ बाउ छोरी बाहिर छन्, जेठाका चाहिँ यसको चाहिँ छोरीका पनि ठुल्ठुला भए, नातिनी पनि जागिर खाने भई छोरीको।
भनेपछि श्रीमानको चाहिँ अलि सानैमा नै साथ अब हजुरको
होइन, साथै भएन मलाई कुनै उपायमा पनि साथ भएन। मसिना बालबच्चा हुँदाखेरि साथ पाइएन, पढाउने यिनीहरूलाई लेखाउने गर्न सकिएन। म एउटा आमाले के गर्नु, अनि यिनीहरूलाई दुःख सुख अनेक गरेर हुर्काएँ मैले, यति दुःख गरेँ भन्ने यो सङ्ख्या छैन। भारी बोक्दा
के केसम्म गर्नुभयो?
मैले ज्यामी काम गरेँ 9-10 वर्ष, ज्यामी काम 9-10 वर्ष गरेर अनि यही मकै पोल्दैछु बाबु, म यही मकै पोल्दैछु।
20 वर्षदेखि मकै पोल्दा।
ऊ माथि चोकमा बसेँ नि त, थुप्रै वर्ष बसेँ। अहिले यहाँ झरेको नि अब अलिक दिनमा त 1 वर्ष भइहाल्छ।
त्यसले चाहिँ जुन अब हिजोका दिनमा चाहिँ अब सन्तानलाई पाल्न चाहिँ सहज गराइदियो त, सजिलो भयो त?
अब होला होला भन्नु पर्यो, के भन्नु र, होलै भन्नु।
कतिसम्म बेच्नुहुन्छ नि दिनमा?
अहिले त पहिले त म अलिक निकै बेच्थेँ, अहिले त 40 घोगा 45 घोगा त्यही हो बेचाइ।
त्यति बेच्दा कति फाइदा हुन्छ कि
त्यति बेच्दाखेरि 200-300-400 फाइदा हुन्छ।
दिनमा? त्यो पैसाले चाहिँ साँझमा बिहानमा खानालाई
खानालाई दुःख सुख
भनेपछि त अब धेरै वर्ष भएछ काठमाडौँ आएको भने अहिलेसम्म अब भाडामै बस्नुहुन्छ है?
भाडैमा हो। धेरै वर्ष भयो नि म काठमाडौँ आएको।
अनि गाउँदेखि नै फेरि काठमाडौँ चाहिँ कसरी आइपुग्नु भयो?
जबरजस्ती कोही चाहिएन, जबरजस्ती आएको हामी।
काठमाडौँ सहर भन्ने थाहा थियो?
सुनेको चाहिँ थियो वनस्थली भनेको, वनस्थली भनेर नजानेर यहाँ बस पार्कमा बल्ल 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 वनस्थलीमा कोठा पाइन्छन् भनेर वनस्थली गइयो, गइएन वनस्थली पनि। ए पहिले कस्तो भएर यहाँ एकदम दुःखले आइयो, दुःखले आएर अहिले पनि सङ्घर्ष गरिरहेको छु म, अहिले पनि म सङ्घर्ष गरिरहेको छु। भनेपछि अब कतिन्जेलसम्म सङ्घर्ष गर्नु पर्यो।
वनस्थली चाहिँ कसरी आइपुग्नु भयो, थाहा थियो र त्यो ठाउँ?
होइन, यहाँ बस पार्कको ओर्लेर अब वनस्थली, अब काठमाडौँमा त जिन्दगीमा मैले देखेकै थिएन, देखेकै थिएन।
अनि त्यहाँ गएर कहाँ जाने पहिलो दिनमा, कता बस्ने भन्ने चाहिँ के भयो?
एकदम दुःख भयो, चाबेल पुग्यो पहिलो दिनमा बस्ने। अनि कता कता के के भौतारिँदै भौतारिँदै गरेर अनि बल्ल ठेगान लाग्यो। यो यी वनस्थली नै आएपछि नै ठेगान लाग्यो।
पहिलो दिन कहाँ बस्नुभयो काठमाडौँमा?
पहिलो दिन त उहाँ पर चाबेलमा
होटलतिर बस्नुभयो कि चिनेको आफन्तकोमा कि?
आफन्त पनि थिएनन्, कोही नि थिएनन्, चिनेका जस्तै भयो। दुईजना भाइले त्यहाँ राखिदिए क्या हामीहरूलाई।
त्यति बेला चाहिँ बालबच्चा सानै हुनुहुन्थ्यो, कति वर्ष?
सानै थिए यिनीहरू, मसिना बालखा थियो, यो त झन् सानो थियो। आउँछ नि हौ छोरो, मसिना थिए बच्चाहरू। सानैदेखि हामी काठमाडौँ बसेर धेरै धेरै नै सङ्घर्ष गरेको छ हामीले काठमाडौँमा।
के गर्ने?
अनि काठमाडौँ आइसकेपछि चाहिँ श्रीमानसँग कहिले पनि कुराकानी भएन?
उही हुँदा त कुराकानी नभएर हामी हिँड्नु पर्यो, उही हुँदा पनि।
कहिले हुनुहुन्थ्यो उहाँ?
अहिले त बितिसक्यो छैन।
त्यो त थाहा पाउनु भएन।
अनि उहाँ झापामा यिनै गयो नि त क्रिया गर्नु छोराहरू, म त गइनँ, मलाई एकदम जान इच्छै लागेन क्या मलाई।
तपाईँ जानु भएन? किन लागेन? श्रीमान बित्दा त जान्छन् भन्छन् आजको दिनमा दुःख सम्झ,
होइन, हामीले दुःख सम्झेर त हामीहरूलाई त कस्तो भयो होला त्यति बेला, कति दुःख भयो नि त हामीलाई, कति दुःख भयो भयो, रुवाबासै भयो हाम्रो दुःख। मसिना बच्चा बालबच्चा एउटा आइमाई त्यत्तिकै रोडमा फ्याँकिदिँदा त अति दुःख लाग्छ क्या अहिले पनि मलाई, अहिले पनि बेसरी दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ।
त्यो समय निकै कठिन थियो।
कति कठिन थियो, कति कठिन थियो त्यो त काली लाग्छ अहिले सम्झिँदाखेरि, काली पो लाग्छ त अहिले सम्झिँदा त।
विवाह भएपछि त्यत्रो तिनवटा छोराछोरी पनि भइसकेपछि चाहिँ उहाँ हिँड्नुभयो अर्कै लिएर भन्नुभयो।
अर्कै लिएर हिँडे छन् नि अर्कापट्टिका, एउटीका छोराछोरी छैनन्, उसकै बुढापट्टिका छन्, एउटीका एउटा छोरो छ, उसकै आफ्नै पहिलाका बुढासँग गएर बसेकी छ त्यो बुढाका उसमा घरमा।
अनि हजुरलाई चाहिँ माइतीतिरबाट त्यस्तो फेरि यो बेला त्यस्तो दुःखको बेला केही सहयोग अथवा माइततिर जान चाहिँ मन लागेन?
माइतैबाट मलाई बस्ने ठाउँ मागेर उहाँबाट नभएर म हिँडेको नि, माइतैबाट हो।
माइत पनि धेरै अटाइयो,
होइन बस्नै दिएनन् कि हाम्रो ठाउँमा बस्नै दिएनन्।
किन दिनु भएन?
अब तेरा छोराछोरीलाई हुँदैन तँलाई हुन्छ भनेपछि म छोराछोरी कहाँ फ्याँक्नु, छोराछोरी त मैले फ्याँक्न सकिनँ। जसरी हुन्छ जे गरेर हुन्छ सङ्घर्ष गरेर चाहिँ म मरे मर्छन्, म बाँचे बाँच्छन् भनेर लिएर हिँडेँ म।
यतै बस, मलाई पनि एउटा मकै चाहिँ दिनु है।
हुन्छ भनेपछि त्यस्तै हो, दुःखको कहानी छ, धेरै ठुलो कहानी छ यो दुःखको। भोकै पनि हिँड्यो, तिर्खै पनि हिँड्यो, नाङ्गै पनि हिँड्यो, यो भनेरै साध्य छैन यो कुरा।
जो उमेरमा चाहिँ धेरै नै दुःख पाउनुभयो
कति दुःख पाइयो, के के भयो भयो भनेर यो के गर्नु,
भनेपछि छोराछोरी पाल्नको लागि ताको पनि धेरै भोक भोकै बसेको पनि छ होला है आमा?
कति बसिएको छ नि बाबु, के गर्नु, कति बसिएको छ त, कति के के भएको छ त। 35 रुपियाँ हो नानीलाई, ल पाएको हो। अब काली लाग्छ क्या त्यो सम्झिँदाखेरि, अहिले काली लाग्छ मलाई त नि, अँध्यारो जिन्दगी हुन्छ, के गर्नु। त्यस्ता सङ्घर्ष काटियो, अझै पनि काटिँदैछ। अब के हुँदो रहेछ हेर्दै जाउँ अब पछाडिको भाग।
अझै कहिलेसम्म यसरी मकै पोलेर बसिरहने चाहिँ होला जस्तो लाग्छ?
यो यस्तोको यो ठेगानै छैन बाबु, केही ठेगान छैन।
जहिलेसम्म हात गोडा चाहिँ अलिकति
हात गोडा चलिन्जेली गर्नुपर्छ, अनि जे हुन्छ जस्तो हुन्छ
अरू छोराछोरीबाट चाहिँ त्यस्तो धेरै साथ पाउनु भएन। उहाँ कान्छो छोरा भन्नुभयो,
हो। अब आमा भनेर सम्झ्यो भने साथ पाइन्छ, आमा भनेर सोचेनन् भने त्यो पनि साथेन। म एउटा छोरो, दुईवटा छोरा एउटी छोरी।
तिनवटा छोरा भन्नुभएको, उहाँ चाहिँ कान्छो हुनुहुन्छ।
कान्छो हो
अहिले चाहिँ हजुर कसको साथमा हुनुहुन्छ?
यो, मसँगै छ नि त कान्छो छोरो।
अरू छोरा?
अर्को जेठो छोरो बाहिर छ, जेठा छोराको छोरो नाति बाहिर छ। ला 5 रुपियाँ छ नि त कान्छा, अर्का दिन मिलौँला ल कान्छु छ, अर्का दिन फेरि म आमा यहीँ हुन्छु नि त। अब हेरौँ के कसो हुँदो रहेछ, अब हेर्दै जाउँ। सकिन्जेलीसम्म त गर्नै पर्यो, के गर्नु त, सकिन्जेली गर्नु पर्यो। दुःख भनेको कुरो धेरै, सङ्घर्ष भनेको कुरो अत्याधिकै पर्यो, पर्न पनि
सुख भन्ने कस्तो हुन्छ भन्ने अनुभूति गर्न पाइएन।
पाइएको छैन, अहिले पनि पाइएको छैन र दुःख गरिरहेको छ।
जिन्दगीमा अलिकति खुसी भएको समय कुनै छ आमाको?
छैन, मेरो कुनै छैन जिन्दगीमा खुसी भएको।
दिनै छैन। आफूलाई आनन्द आए पो दुःखको खुसी हुन्छ। आफूलाई पिरै पिर छ, पिरै पिर छ, के गर्नु? पिरै पिर भए त खुसीको कुनै छ कस्तो हुन्छ भन्ने मैले पाएको छैन।
खुसी कस्तो हुन्छ भन्नु
11 वर्षमा बाले बिहे गरेर दिएका थिएँ, त्यो दिनदेखिबाट खुसीका दिन छैन मलाई। तपाईँको लागि हो।
ए विवाह चाहिँ 11 वर्षमा?
11 वर्षमा गरेँ,
भाइ होइन, विदेशमा होइन, यहाँ हेर्नु न, यत्रो टिक्कै बोकेर आएको छ होइन, धेरै दुःख गर्यो
अत्यधिक दुःख गरेँ।
पनि आइयो होइन।
एकछिन बोल्ने है,
एकछिन एकछिन नबोल्न यहाँ, एकछिन नबोल्न यहाँ, एकछिन बोल्दै नबोल। सुख दिन त कहिल्यै पनि छैन नानी, छैनन्। खुसीका दिन पनि छैन। एकछिन पर घुम्न जाउँ न खुसी भएर भनेका दिन पनि छैन। अनि
गाउँ जाने चाहिँ गर्नुहुन्छ कि नै कहिले पनि?
म मेरो बुवा हुँदाखेरि गएँ, बुवा बितेपछि गएको छैन, 6-7 वर्ष भयो नगएको। म जान्न,
माथि पनि इलामै?
इलामै हो नि। हजुरसँग 5 रुपियाँ दिनु न। छैन, मसँग छैन हौ, के गर्नु त अब? 5 रुपियाँ नि मलाई चाहियो। म 5 रुपियाँ चाहिँ अर्का दिन मकै ल्याएको मलाई भन्नु, म दिइहाल्छु।
ल्याउँ त 100 रुपियाँ ल्याउँछ, म 60 रुपियाँ म खुचुरा ल्याइदिन्छु क्या, अहिले दुःख हुन्छ नि तपाईँलाई। ल्याउँछ 100 रुपियाँ ल्याउँछ म।
ल, गाउँमा जाने स्थिति र अवस्था पनि छैन। उनीहरूले एकल फोन गर्दैनन् मलाई, एकल फोन गरेर बोलाउँदैनन्। उनीहरू बिरामी भयो भने मलाई उते त आउँदी भेट्न आइज हस्पिटलमा भन्छन्।
तपाईँ बिरामी हुँदा अथवा कोही आउँदैन?
को आउने? कोही पनि आउँदैन भनेको। एउटा भदा बस्यो, 11 वर्ष बसेर डिग्रीसम्म पुग्यो। अनि अर्को भदा थियो, त्यो पनि डिग्रीको जाँच दिने बेलामा उही हाइटेको ड्यामले बगाइदिएछ। त्यो पनि 2-3 वर्ष भयो। भदाहरू आएर बसे, पढे मसँग। फोन गर्दैनन् मलाई त, कहिल्यै पनि गर्दैनन् गाउँबाट।
सुरु सुरुमा त अब रुम भाडा तिर्ने पैसा नै हुन्थेन होला आमा होइन? त्यस्तो बेला चाहिँ कस्तो रुमबाट निक्लिएको अथवा त्यस्तो दिनहरू भयो कि भएन?
भयो नि, आमामामा एकदमै भयो। त्यस्ता दिन, घटनाका दिन त कति भयो भयो।
भनेपछि पैसा नहुँदा रुमबाट पनि निस्कनु भयो धेरै।
पैसा हुँदैन अनि के गर्नु? त्यस्ता दिन भए, त्यस्ता दिन धेरै भोग्यो, कति भोग्यो। पुग्यो हौ, धेरै दुःख त सहौ किन कराएको पुग्छ।
अहिले कान्छो छोराको साथमा बस्नु भएको छ।
यो पनि हिजो अस्ति भदौमा आएको न, म एक्लै नै थिएँ, एक्लै थिएँ म। अहिले अस्ति भदौमा आएर बसिरहेछ। सानो नानी छ एउटा उसको श्रीमती छ।
एक्लो जीवन काट्नु त निकै गाह्रो हुन्छ। त्यहीमाथि 11 वर्षमा विवाह भएर हिँड्नुभएको, त्यहीमाथि अनि विवाह भएको चाहिँ कति वर्षपछि चाहिँ उहाँ चाहिँ हिँड्नुभएको?
म त्यति बेला 25 वर्ष 26 वर्षको थिएँ। यसलाई अलिकति पढाइदिएँ, ठुला छोरीलाई अलिकति पढाइदिएँ, छोरीलाई अलिकति पढाइदिएँ, अलिअलि अलिअलि पढाइदिएको।
यसरी आगोमा बस्दा चाहिँ हजुरलाई केही समस्या भएको हुन्छ कि हुँदैन?
समस्या हुन्छ नि, बेलुका गर्मी भएर केही खान मन नलागेर, खान मन पनि लाग्दैन। अनि रातभरि गर्मी हुन्छ क्या, यो जिउमा गर्मी पसेपछि। मकै यो चाहिँ 30 रुपियाँ हो खानु। एकछिन है, यो पाएको अलिकति छोक्रो छ, घाटा नलाउँ।
तपाईँ यो दिँदै गर्नु न, यो दिँदै गर्नु न, पाकेको होला, म एकछिनमा आइहाल्छु।
हजुर तपाईँ ल, यो चाहिँ 35 रुपियाँ हो।
ओ यो अलिक ठुलो गतिलो छ, थोत्रा थात्री छ नि त, बर्बाद भयो।